पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्रमै जहाँ उहाँ भोट लड्नुहुन्छ उठ्नुहुन्छ त्यही क्षेत्रमा त हिजो एउटा नगरसभामा माहौल देखियो, यहाँले पनि हेर्नुभयो होला।
हजुर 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 हजुर।
यसले गर्दाखेरि अब यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीको अब फागुन 21 गते हुने चुनावमा कस्तो मत ल्याउला जस्तो लाग्छ हजुरलाई? किनकि अब अहिले पूर्व मात्रै खाइराखेको छ भनिराखेको अवस्था छ समग्रमा हेर्दाखेरि।
अहिले हजुर हजुर, अहिले तपाईँले भन्दै गर्नुभएको कुरो जो चुनावी गर्मागर्मी सँगसँगै अहिले भएको दलीय सङ्गठन विस्तारको क्रममा त्यसमा पनि विशेष गरी हर्क साम्पाङको श्रम संस्कृति पार्टी पक्कै पनि सक्रिय रूपमा एउटा साङ्गठनिक रूपमा देशैभरि सङ्गठन विस्तार गर्न सक्रिय रूपमा लागिरहँदा पूर्व प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला र आफ्नै चुनाव क्षेत्रमा चाहिँ हिजोको जुन खालको चाहिँ नि श्रम संस्कृति पार्टीले भेला गरेको भेलामा उपस्थिति भिडले र त्यहाँका केही जनमानसको अभिव्यक्तिले चाहिँ साँच्चै नै अहिलेको चुनाव काङ्ग्रेस एमालेलाई पापड पेलाइ हुने अभिव्यक्तिहरू चाहिँ सुन्नमा आयो।
हजुर। हजुर।
अब रह्यो श्रम संस्कृति पार्टीको सङ्गठन कस्तो होला र उसको भूमिकामा कसरी जनताले विश्वास गर्लान् नगर्लान्, कस्तो खालको चाहिँ नि मत लिएर आएर चाहिँ नि अग्रणी भूमिका निर्वाह गर्न सक्नु होला सक्नु नहोला, त्यो त भोलि समयले देखाउने नै छ।
हजुर।
तर पनि सङ्गठन विस्तारको क्रममा भइरहेका हरेक गतिविधिलाई नजिकबाट निहाल्दाखेरि अहिलेको अवस्था पक्कै पनि श्रम संस्कृति पार्टीको लागि पनि एउटा फलामको चिउरा छ र देशभरिका जनता आमूल परिवर्तन चाहनेहरूका लागि पनि अहिलेको चुनावी माहौल निकै प्रतिस्पर्धा बावजुद वैकल्पिक शक्ति एक भइदिएको खण्डमा त राम्रै होला, वैकल्पिक शक्ति एक भएर आउनु पर्ने छ त्यो त पक्कै हो, तर पनि माहौल चाहिँ गर्मागर्मीकै छ।
गाह्रो छ माहौल होइन?
हजुर एकदम।
अब पूर्वको त देखिहालियो होइन, अब देशभरि नै सङ्गठन विस्तारहरू अगाडि बढिराख्नु भएको छ हर्क साम्पाङको पनि, त्यस्तै गरी कुलमान घिसिङको पनि त्यस्तै नै माहौल त पाइराख्नु भएको अवस्था छ।
हजुर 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 हजुर
अब सायद अब कुलमान घिसिङ पनि चुनाव समयमा चुनावमा क्यान्डिडेट उठ्नको लागि सायद राजीनामा दिएर आउनु होला भन्ने कुरो पनि भइराखेको अवस्था छ।
हजुर हजुर
अब उहाँ 6 महिनाको सरकार भनिराखेको अवस्था छ, फागुन 21 गते चुनाव हुन्छ भनिराखिएको छ, तर फागुन 21 गते चुनाव हुन्छ हुँदैन भन्ने पनि धेरै मत विमत पनि भइराखेको अवस्था हुँदै गर्दाखेरि अब उहाँले काम मन्त्रालयमा गएर एकदम राम्रो काम पनि गरिराख्नु भएको छ कुलमान घिसिङले पनि।
हजुर हजुर।
अब बिचमा चुनाव भएन भनेदेखि लगभग 1 वर्ष 1.5 वर्ष पनि जान सक्ला है भन्ने पनि अवस्था छ। अब बिचमा के लाग्छ यहाँलाई, कुलमान घिसिङले बिचमै राजीनामा दिएर मन्त्रीबाट राजीनामा दिएर आएर उहाँ चुनाव लड्नुहुन्छ होला या हुँदैन? लड्नु भए कस्तो हुन्छ, चुनावको लागि उठ्नु भए राजीनामा दिएर आए के हुन्छ र नआए के हुन्छ? यहाँलाई चाहिँ कस्तो गर्दा ठिक होला कुलमान घिसिङले चाहिँ जस्तो लाग्छ? उहाँ राजीनामा दिएर चुनावमा उठे ठिक कि उहाँ अथवा यसपालि नउठेर उहाँको जति कार्यकाल हुन्छ त्यति जेलसम्म चाहिँ मन्त्री पदमै बसेर यसपालिको चुनावलाई समापन गर्दै हुन्थ्यो जस्तो लाग्छ? के गर्दा चाहिँ ठिक होला?
सबैभन्दा पहिला कुलमान घिसिङ अहिलेको जल्दो बल्दो मन्त्रीभित्र सबैले समेट्न सक्ने र सबैलाई समेट्न सक्ने पात्रभित्र परेको कारणले पनि कुलमान घिसिङ भोलि मनोनितमा पनि त आउन सक्नुहुन्छ, समानुपातिकबाट पनि त आउन सक्नुहुन्छ, राष्ट्रिय सभामा पनि त आउन सक्नुहुन्छ। यदि यो संविधानकै धाराभित्र रहेर आउन सक्ने भइसकेपछि त अहिले मन्त्री पद छोडेर चुनावी माहौलमा दौडिएर देश र जनतालाई जति विश्वासको वातावरण बनाउनु थियो त्यो बनाउन छोडेर चुनावी मैदानमा जानुभन्दा सरकारमा बसेर देश र जनताको लागि लागि पर्ने र चुनाव समापन गर्नको लागि र चुनाव गराउनको लागि चाहिँ सक्रिय भूमिका खेल्नु चाहिँ बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। अब देश विदेशमा बस्ने, विदेशमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ होइन, आफ्नो रोजगारको लागिलाई, आफ्नो घर परिवारको लागिलाई, सुख दिनको लागिलाई, राम्रो आर्थिक उन्नति बढाउनको लागिलाई, श्रम गर्नको लागि विदेश जानुभएको छ, विभिन्न देशमा जानुभएको छ।
हजुर
उहाँहरूको लागि एउटा खुसीको खबर पनि थियो, योभन्दा पहिला थियो, हुन्छ होला भन्ने आशा थियो।
हजुर हजुर
जस्तै अब विदेशमा बस्नेले पनि विदेशमा बसी बसी आफूले चिनेको पार्टीलाई अथवा व्यक्तिलाई मत खसाउन पाउँछौँ होला भन्ने उहाँहरूको पनि आशा थियो र सरकारले पनि, अहिलेको जेनजी सरकारले पनि त्यो गर्छ भनेर धेरैको आशा थियो। अब अहिले पछिल्लो समयमा आएर हुन त पुराना दलहरूको त उहाँहरूको त विमति नै थियो, त्यो नल्याउने नै भनिराखेको थियो।
हजुर
बिचमा गएर प्रत्यक्ष नभए पनि समानुपातिमा समय चाहिँ ल्याउनुपर्छ भन्ने थियो। समानुपातिको लागि पनि पुराना दलहरू विमतमै हुनुहुन्थ्यो, विमति नै हुनुहुन्थ्यो उहाँहरू।
हजुर हजुर
गर्दै गर्दाखेरि अहिले फेरि अब उहाँहरूको लागि दुःखको खबर छ, यो चाहिँ हुन सक्दैन भन्ने चाहिँ आइ नै सकेको छ। अब विदेशमा बस्नेहरूलाई विदेशमा बसी बसी मत खसाउन पाउने अधिकार चाहिँ अहिलेको सरकारले पनि दिन नसकेको, त्यो पनि खोजिएको अवस्था छ।
हजुर
अब पुराना दलहरूलाई त अब त्यो उहाँहरूले पत्याउनु हुन्थेन, अब पुरानो दलहरू डराएको पनि त्यही नै थियो जस्तो लाग्छ होइन। अब विदेशमा बस्नेहरूले मत खसायो भने नयाँ व्यक्ति र नयाँ दलहरूलाई उहाँहरूलाई फाइदा हुन्छ र उहाँहरूलाई नै भोट दिनुहुन्छ।
हजुर हजुर हजुर।
जति पनि विदेशबाट आएको मतहरू चाहिँ समानुपातिक भए पनि पुरानो दल जान्छ भन्ने धेरैको आशा थियो। त्यो पनि आशा मरेको जस्तो अवस्था अब अहिलेको न्युजहरू पनि आइराखेको अवस्था छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ र यसलाई चाहिँ कुन तरिकाले यहाँले?
जहाँसम्म लाग्छ विदेशमा बस्ने नेपाली जो नागरिकले आफ्नो देशको हाम्रोलाई नभएर राम्रोलाई चुन्ने अपर्च्युनिटी पाउनु पर्थ्यो र जो 5 वर्षमा एकचोटि हुने चुनाव भर्खर गएको 1-1.5 वर्ष 2 वर्ष हुन्छ, छोडेर आउनु पनि सम्भव हुँदैन, खर्चिलो हुन्छ।
हजुर, हजुर,
विविध कुरालाई मध्यनजर गर्दै जहाँसम्म लाग्छ विदेशमा बस्नेले एउटा चाहिँ जुन दूतावास मार्फत भोटिङ राइटको व्यवस्था गरिदिएको भए सम्बन्धित केन्द्रलाई चाहिँ नि एउटा केन्द्र बनाएर चाहिँ नि भोटिङ राइटको अवस्था तयार गरिदिएको भए कम्तीमा पनि नागरिकले न्याय पाउँथे। यो सरकारले पनि त्यो विषयमा चासो दिएन जस्तो मलाई लाग्छ। यस कारणले कि निर्वाचन आयोगले चाह्यो भने सरकारले चाहँदा र निर्वाचन आयोगले चाहँदा केही ठुलो कुरो छैन नि। हामीले चाहँदा चाहिँ आज भर्खर मिसिनबाट भोटिङ राइटको व्यवस्था गर्न मिल्ने,
मिल्ने,
एउटा कलेजलाई तयार गरेको भोटिङ राइटको चाहिँ नि सिस्टम नै दूतावासमा पुर्याउँदा के हुन्छ? त्यहाँ त निस्वार्थ आउने भोट हो,
हजुर,
भलै समानुपातिको मात्रै दिनु पर्ला, अरू दिन नमिल्ला, तर समानुपातिको त दिन मिल्थ्यो नि त।
नमिल्ला
अनि त्यसबाट चाहिँ वञ्चित गराउनु हुँदैन थियो नागरिकलाई, त्यहाँनिर अन्याय भयो। जहाँसम्म लाग्छ अझै पनि अध्यादेशबाट आउने बुँदा र दफाहरू थपिने क्रममा छ, त्यसमा चाहिँ यो पनि पर्दिए हुन्थ्यो र नागरिकले विदेशबाटै भोट हालेर समानुपातिको मात्रै भए पनि मत खसाल्न पाउने अवसर चाहिँ सरकारले गरिदियोस्।
गर्दै राम्रो हुन्थ्यो।
हजुर
अब चुनाव आउँदै गर्दाखेरि चुनाव आइसकेको अवस्था छ। अब यो चुनाव आउँदै गर्दाखेरि ठुलो दलहरू काङ्ग्रेस र एमालेको अब उहाँहरूको पार्टी महाधिवेशनको लागि दौडधुप गरिराख्नु भएको अवस्था छ भनेदेखि अब नेपाली कम्युनिस्ट पार्टी जुन प्रचण्ड हुनुहुन्छ उहाँको पार्टी पनि अहिले अब विभिन्न ठाउँमा विभिन्न जिल्लामा गएर उहाँ आमसभाहरू जनताहरूसँग भेटघाट गर्ने कार्यक्रमहरू गरिराख्नु भएको अवस्था छ। पार्टी एकीकरण भएसँगै प्रवेश गर्ने कार्यक्रमहरू गरिराख्नु भएको अवस्था छ।
हजुर हजुर हजुर
अब एमालेकै कुरा गर्दाखेरि एमालेमै गुट उपगुट भइसकेको अवस्था छ। त्यहाँनिर हामीले हेर्न सक्छौँ विभिन्न ठाउँमा कार्यक्रम हुँदाखेरि पार्टीभित्रै लफडा परिराखेको अवस्था छ। अब यसले चाहिँ अब उहाँहरू आफ्नै पार्टीको अधिवेशनको लागि लडाइँ परिराखेको अवस्था छ।
हजुर।
अब जनताहरूसँग भेटघाट गर्न, अन्तर्क्रिया गर्न जान्छु भन्दाखेरि त्यहीँनिर लखेटेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? अब पार्टीले, अब उहाँले भन्नुहुन्छ, फेरि पुरानो दलले भन्नुहुन्छ हामीलाई सरकारले चुनावमा जानको लागि वातावरण बनाइदियोस् भनिराखेको अवस्था छ। अब सरकारले दिने भनेको त एउटा सुरक्षा होला होइन, अब त्यो वातावरण चाहिँ कसले बनाउनु पर्ने हो त?
सुन, एउटा यसलाई चाहिँ के हो भने बजारमा हल्ला फैलाउँदा र बजारमा हल्ला फिजाउने क्रममा चाहिँ हरेक किसिमका क्रियाकलापहरू सहित बजार जान्छन्, त्यो पक्कै कुरा हो। जहाँसम्म लाग्छ अहिले मैले बुझ्दै गर्दा र मैले थाहा पाएसम्म चाहिँ एमालेको जुन अधिवेशनको तयारी नजिक नजिक भइरहेको बेलामा एमाले सङ्गठन विस्तारकै तयारीमा छ।
हजुर।
काङ्ग्रेस त्यसै गरी महाधिवेशनको दौडधुपमा विशेष महाधिवेशनमा लाग्नको लागि लागिरहेकै छ।
हजुर, लागिरहेको।
अब भलै उनीहरूको सङ्गठन विस्तार हुन्छ हुँदैन र चाहिँ त्यहाँ पार्टीले गर्नुपर्ने कर्तव्य निर्वाह गर्छ गर्दैन उनीहरूको निजी कुरा हो।
हजुर।
राज्यले दिनुपर्ने शान्ति सुरक्षा, राज्यले व्यवस्थापन गर्नुपर्ने जो जिम्मेवारी दायित्व वहन गर्नुपर्छ, काङ्ग्रेस एमाले माओवादी सबै चुनावमा होमिसकेको अवस्था छ र चुनाव हुँदैन यो कारणले भनेर कारण देखाउने ठाउँ पनि त छैन, किनकि वैकल्पिक शक्तिले पनि चुनावमा भाग लिँदैछ।
हजुर।
यदि हिजो जेन्जी पुस्ताले चुनावमा जान नमानिदिएको भए र पार्टी दर्ता गर्न नगएको भए चाहिँ चुनावमा जानुको औचित्य हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो हुन्छ। हिजोको पूर्व दल जो पूर्व सरकारका यी तीन ठुला दलहरू हिजो पनि सत्तामा थिए, आज पनि चुनावबाट फेरि सत्तामा जानको लागि उनीहरूलाई ओपन छोडिदिएको छ त।
के?
जेन्जी पुस्तालाई परास्त गर्ने हो या त जेन्जी पुस्ताले परास्त गर्ने, त्यसको भागदौड त उहाँहरूले मिलाउने कुरा हो नि त, उहाँहरूको जिम्मेवारीभित्रको कुरो हो नि त। उहाँहरू सफल हुनुभयो, जेन्जी पुस्तालाई असफल बनाउनु होला, नागरिक सफल होलान्, जेन्जी पुस्तालाई सफल बनाउलान्।
होला।
जहाँसम्म लाग्छ जेन्जी पुस्ताको अहिलेको मागलाई यो सरकारले सम्बोधन गर्न सकेको भए दुईवटा कुरा, एउटा विदेशमा बस्नेलाई मत अधिकार र अर्को प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन।
अधिकार।
यो दुईटा कुरालाई चाहिँ सरकारले अझै पनि कुनै बाटो अवलम्बन गर्न सक्छ भने यो गरिदिए हुन्थ्यो र यसबाट हुने प्रत्यक्ष फाइदा नागरिकले पक्कै लिन्थे भन्ने मलाई लाग्छ।
गरिदिएको भएदेखि सरकारले तर गर्न सकेन।
हजुर, अझै छ, गर्न चाहँदा त के ठुलो कुरो छ।
सर यहाँलाई स्वागत छ, नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ हजुर होइन?
हजुर, एकदमै।
जाडो बढेको छ है। अब चुनावको माहौल तातिराखेको अवस्था छ। अब अहिले नयाँ दलकै कुरा गरौँ, हर्क साम्पाङको पार्टी अहिले देश विदेशमा पनि सङ्गठन विस्तार भइराखेको छ, विदेशमा पनि भनेदेखि नेपालमा पनि अहिले उहाँ तीव्र रूपमा अहिले सङ्गठन विस्तारका लागि कुदिराख्नु भएको अवस्था छ। अब नेकपा एमालेको लगभग मतको कुरा गर्ने हो भनेदेखि र भोटर्सको कुरा गर्ने भनेदेखि लगभग पहिलो दल भन्दाखेरि केही फरक पर्दैन होइन।
हजुर हजुर
त्यस्तो गढ जमाएर बसेको, त्यही पनि तत्कालीन पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्रमै जहाँ उहाँ भोट लड्नुहुन्छ उठ्नुहुन्छ त्यही क्षेत्रमा त हिजो एउटा नगरसभामा माहौल देखियो, यहाँले पनि हेर्नुभयो होला।
हजुर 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 हजुर
यसले गर्दाखेरि अब यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीको अब फागुन 21 गते हुने चुनावमा कस्तो मत ल्याउला जस्तो लाग्छ हजुरलाई? किनकि अब अहिले पूर्व मात्रै खाइराखेको छ भनिराखेको अवस्था छ समग्रमा हेर्दा।
अहिले हजुर हजुर अहिले तपाईँले भन्दै गर्नुभएको कुरो जो चुनावी गर्मागर्मी सँगसँगै अहिले भएको दलीय सङ्गठन विस्तारको क्रममा त्यसमा पनि विशेष गरी हर्क साम्पाङको श्रम संस्कृति पार्टी पक्कै पनि सक्रिय रूपमा एउटा साङ्गठनिक रूपमा देशैभरि सङ्गठन विस्तार गर्न सक्रिय रूपमा लागिरहँदा पूर्व प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला र आफ्नै चुनाव क्षेत्रमा चाहिँ हिजोको जुन खालको चाहिँ नि श्रम संस्कृति पार्टीले भेला गरेको भेलामा उपस्थिति भिडले र त्यहाँका केही जनमानसको अभिव्यक्तिले चाहिँ साँच्चै नै अहिलेको चुनाव काङ्ग्रेस एमालेलाई पापड पेलाइ हुने अभिव्यक्तिहरू चाहिँ सुन्नमा आयो।
हजुर। हजुर।
अब रह्यो श्रम संस्कृति पार्टीको सङ्गठन कस्तो होला र उसको भूमिकामा कसरी जनताले विश्वास गर्लान् नगर्लान्, कस्तो खालको चाहिँ नि मत लिएर आएर चाहिँ नि अग्रणी भूमिका निर्वाह गर्न सक्नु होला सक्नु नहोला, त्यो त भोलि समयले देखाउने नै छ।
हजुर।
तर पनि सङ्गठन विस्तारको क्रममा भइरहेका हरेक गतिविधिलाई नजिकबाट निहाल्दाखेरि अहिलेको अवस्था पक्कै पनि श्रम संस्कृति पार्टीको लागि पनि एउटा फलामको चिउरा छ र देशभरिका जनता आमूल परिवर्तन चाहनेहरूका लागि पनि अहिलेको चुनावी माहौल निकै प्रतिस्पर्धा बावजुद वैकल्पिक शक्ति एक भइदिएको खण्डमा त राम्रै होला, वैकल्पिक शक्ति एक भएर आउनुपर्ने छ त्यो त पक्कै हो, तर पनि माहौल चाहिँ गर्मागर्मीकै छ।
गाह्रो छ माहौल होइन।
हजुर एकदम।
अब पूर्वको त देखिहालियो होइन, अब देशभरि नै सङ्गठन विस्तारहरू अगाडि बढाइराख्नु भएको छ हर्क साम्पाङको पनि, त्यस्तै गरी कुलमान घिसिङको पनि त्यस्तै नै माहौल त पाइराख्नु भएको अवस्था छ।
हजुर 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 हजुर
अब सायद अब कुलमान घिसिङ पनि चुनावसम्ममा चुनावमा क्यान्डिडेट उठ्नको लागि सायद राजीनामा दिएर आउनु होला भन्ने कुरो पनि भइराखेको अवस्था छ।
हजुर हजुर
अब उहाँ 6 महिनाको सरकार बनिराखेको अवस्था छ, फागुन 21 गते चुनाव हुन्छ भनिराखिएको छ, तर फागुन 21 गते चुनाव हुन्छ हुँदैन भन्ने पनि धेरै मत विमत पनि भइराखेको अवस्था हुँदै गर्दाखेरि अब उहाँले काम मन्त्रालयमा गएर एकदम राम्रो काम पनि गरिराख्नु भएको छ कुलमान घिसिङले पनि।
हजुर हजुर।
अब बिचमा चुनाव भएन भनेदेखि लगभग 1 वर्ष 1.5 वर्ष पनि जान सक्ला है भन्ने पनि अवस्था छ। अब बिचमा के लाग्छ यहाँलाई, कुलमान घिसिङले बिचमै राजीनामा दिएर मन्त्रीबाट राजीनामा दिएर आएर उहाँ चुनाव लड्नुहुन्छ होला या हुँदैन? लड्नु भए कस्तो हुन्छ? चुनावको लागि उठ्नु भए राजीनामा दिएर आए के हुन्छ र नआए के हुन्छ? यहाँलाई चाहिँ कस्तो गर्दा ठिक होला कुलमान घिसिङले चाहिँ जस्तो लाग्छ? उहाँ राजीनामा दिएर चुनावमा उठे ठिक कि उहाँ अथवा यसपालि नउठेर उहाँको जति कार्यकाल हुन्छ त्यति जेलसम्म चाहिँ मन्त्री पदमै बसेर यसपालिको चुनावलाई समापन गर्दै हुन्थ्यो जस्तो लाग्छ? के गर्दा चाहिँ ठिक होला?
सबैभन्दा पहिला कुलमान घिसिङ अहिलेको जल्दो बल्दो मन्त्रीभित्र सबैले समेट्न सक्ने र सबैलाई समेट्न सक्ने पात्रभित्र परेको कारणले पनि कुलमान घिसिङ भोलि मनोनितमा पनि त आउन सक्नुहुन्छ, समानुपातिकबाट पनि त आउन सक्नुहुन्छ, राष्ट्रिय सभामा पनि त आउन सक्नुहुन्छ। यदि यो संविधानकै धाराभित्र रहेर आउन सक्ने भइसकेपछि त अहिले मन्त्री पद छोडेर चुनावी माहौलमा दौडिएर देश र जनतालाई जति विश्वासको वातावरण बनाउनु थियो त्यो बनाउन छोडेर चुनावी मैदानमा जानुभन्दा सरकारमा बसेर देश र जनताको लागि लागि पर्ने र चुनाव समापन गर्नको लागि र चुनाव गराउनको लागि चाहिँ सक्रिय भूमिका खेल्नु चाहिँ बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। अब देश विदेशमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ होइन, आफ्नो रोजगारको लागिलाई, आफ्नो घर परिवारको लागिलाई, सुख दिनको लागिलाई, राम्रो आर्थिक उन्नति बढाउनको लागिलाई, श्रम गर्नको लागि विदेश जानुभएको छ, विभिन्न देशमा जानुभएको छ।
हजुर
उहाँहरूको लागि एउटा खुसीको खबर पनि थियो, योभन्दा पहिला थियो, हुन्छ होला भन्ने आशा थियो।
हजुर हजुर
जस्तै अब विदेशमा बस्नेले पनि विदेशमा बसी बसी आफूले चिनेको पार्टीलाई अथवा व्यक्तिलाई मत खसाउन पाउँछौँ होला भन्ने उहाँहरूको पनि आशा थियो र सरकारले पनि, अहिलेको जेनजी सरकारले पनि त्यो गर्छ भनेर धेरैको आशा थियो। अब अहिले पछिल्लो समयमा आएर हुन त पुराना दलहरूको त उहाँहरूको त विमति नै थियो, त्यो नल्याउने नै भनिराखेको थियो।
हजुर
बिचमा गएर प्रत्यक्ष नभए पनि समानुपातिमा समय चाहिँ ल्याउनुपर्छ भन्ने थियो। समानुपातिको लागि पनि पुराना दलहरू विमतमै हुनुहुन्थ्यो, विमति नै हुनुहुन्थ्यो उहाँहरू।
हजुर हजुर
गर्दै गर्दाखेरि अहिले फेरि अब उहाँहरूको लागि दुःखको खबर छ, यो चाहिँ हुन सक्दैन भन्ने चाहिँ आइ नै सकेको छ। अब विदेशमा बस्नेहरूलाई विदेशमा बसी बसी मत खसाउन पाउने अधिकार चाहिँ अहिलेको सरकारले पनि दिन नसकेको, त्यो पनि खोजिएको अवस्था छ।
हजुर
अब पुराना दलहरूलाई त अब त्यो उहाँहरूले पत्याउँदै हुन्थेन, अब पुरानो दलहरू डराएको पनि त्यही नै थियो जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर।
अब विदेशमा बस्नेहरूले मत खसायो भने नयाँ व्यक्ति र नयाँ दलहरूलाई उहाँहरूलाई फाइदा हुन्छ र उहाँहरूलाई नै भोट दिनुहुन्छ। जति पनि विदेशबाट आएको मतहरू चाहिँ समानुपातिमा भए पनि पुरानो दल जान्छ भन्ने धेरैको आशा थियो। त्यो पनि आशा मरेको जस्तो अवस्था अब अहिलेको न्युजहरू पनि आइराखेको अवस्था छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ र यसलाई चाहिँ कुन तरिकाले यहाँले?
जहाँसम्म लाग्छ विदेशमा बस्ने नेपाली जो नागरिकले आफ्नो देशको हाम्रोलाई नभएर राम्रोलाई चुन्ने अपर्च्युनिटी पाउनु पर्थ्यो र जो 5 वर्षमा एकचोटि हुने चुनाव भर्खर गएको 1-1.5 वर्ष 2 वर्ष हुन्छ, छोडेर आउनु पनि सम्भव हुँदैन, खर्चिलो हुन्छ।
हजुर, हजुर,
विविध कुरालाई मध्यनजर गर्दै जहाँसम्म लाग्छ विदेशमा बस्नेले एउटा चाहिँ जुन दूतावास मार्फत भोटिङ राइटको व्यवस्था गरिदिएको भए, सम्बन्धित केन्द्रलाई चाहिँ नि एउटा केन्द्र बनाएर चाहिँ नि भोटिङ राइटको अवस्था तयार गरिदिएको भए कम्तीमा पनि नागरिकले न्याय पाउँछ।